ओ डिएसपी साहेब, एकछिन, ए होइन, एकछिन बसौँ, एकछिन बसौँ, एकछिन, हामी यहीँ बसौँ, हामी यहीँ बसौँ। होइन, सुन्नु पहिला त, हामी यहीँ बसौँ, हामी यहाँ बसौँ। सुन्नु, हामी उठ्दैन, मैले हामी यहीँ बसौँ। सुन्नु, तपाईँको बाटो उता छोडेछ, बाटो उता छोडेछ।
बाटोको कुरा हुँदैन, यो बाटोमा यो निषेधित क्षेत्र हो।
कहाँ निषेधित क्षेत्र? कहाँ निषेधित क्षेत्र हुन्छ? यो पुरै देशलाई निषेधित क्षेत्र लगाइदिने हो तपाईँ। सुन्नु,
रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर। हाइजेकर सरकार मुर्दाबाद, हाइजेकर सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाईलाई रिहाई गर, दुर्गा प्रसाईलाई रिहाई गर, हाइजेकर सरकार मुर्दाबाद,
सरकार चाहिएन, म्याद थप्न पाइएन, दलाल सरकार होसियार।
घाइते भइसक्यो कि यहाँ बहिनीहरू छ नि, हाम्रो त आफै मिडियामै आएको छ होइन, मिडियाले नै प्रत्यक्ष भनेको छ। मैले भन्नुभन्दा 3 करोड नेपाली र छ नि देश विदेशमा रहेका सम्पूर्ण नेपालीले छ नि देखेकै छ होइन।
अब के हुन्छ भनौँ न, अब के हुन्छ?
हुनु त के हुनु, जनताको अधिकार र जनतालाई न्याय दिइसकेपछि होइन, हामीले भनेको छौँ नेपाल प्रहरी र छ सरकारी कर्मचारीहरूको जुन तल्लो वर्गमा छ 1 लाख तलब बनाऊ न, बिख र डोरी बोकेर हिँडेकोलाई चाहिँ नि बचाउ न होइन। यहाँ चाहिँ मनगन्ते सेलिब्रेटीको हिसाबले सानो पुरुषान मगर कहिले कुरा गर्दैन।
त्यसपछि प्रत्यक्ष कार्यकारी निर्वाचनमा हामी जान्छौँ होइन, त्यो हाम्रो माग हो। र हाम्रो 12 बुँदे सम्झौता तत्काल तत्काल कार्यान्वयन होस्। यो सरकारलाई यदि लाज छ भने पटक पटक समाउने लाने त्यसमै मात्र अल्झिरहेको छ अहिले सरकार होइन। यो गरिब नेपाल राष्ट्रको लागि काम गर्नलाई यो नागरिक सरकार बनेको हो कि होइन, त्यो हामी भन्न चाहन्छौँ। खोइ नागरिकको सरकार बनेर आज नागरिकको लागि के गर्यो? दुर्गा प्रसाई नागरिक होइन यो राष्ट्रको, हामी नागरिक होइनौँ। अलिकति बोल्ने बित्तिकै एउटा गरिबको आवाजलाई चाहिँ दबाउन खोज्ने, खबरदार दबाउन प्रयास नगरियोस् र हाम्रो संयोजकलाई तत्काल रिहाई गरियोस्। बिना शर्त रिहाई गर, यस्तो सरकार चाहिएन, म्याद थप्न पाइएन, यस्तो सरकार चाहिएन, म्याद थप्न पाइएन, दुर्गा प्रसाई रिहाई गर, दुर्गा प्रसाई रिहाई गर, सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद।
अधिकार जनतालाई दिउन् होइन, जनता नै सरकार हो नि त पत्रकारज्यू होइन। त्यो भएर छ नि हामीलाई केही थाहा छैन होइन। जब चुनाव दिएर आइसकेपछि निर्वाचन आयोगले छ नि आम जनताको हितमा र जनताको मत अधिकारलाई छ नि गरेर भने यहाँ त 76 जनाले ज्यान गुमाएको छ होइन। 84को चुनाव छ नि सबै जनतालाई मिलाएर छ नि लानुपर्छ। यो देश दक्षिणा र पश्चिमाको सभ्यमा छ नि दिने हो भने तपाईँको छ नि हिजो 13 वर्षदेखि छ नि 28 वर्षका बालबालिका मेरा छोरा मेरा छोरीहरूले छ नि यो देनलाई छ नि यो देशलाई छ नि आहुति दिन र छ नि रगतको छ नि खोला बगाउनु किन होइन। त्यो भएर छ नि यहाँ सेलिब्रेटी सबै छ नि उठेर नोमिनेसन गर्न गएको छ नि, सबैको ब्याकग्राउन्ड हेरौँ न, सबैको छ नि के के भएको छ नि, जन्मकुण्डलीको उ गरेर छ नि यदि गलत छ भने अख्तियारी लगाउँ त। अनि गाहा जनता पनि त्यस्तै किसिमले हा हु छ होइन। म त यसो सोध्छु, यसो कल्पना गर्छु, गणेशमान सिंहले खै के भनेको थियो अरे क्या होइन। त्यो गणेशमानज्यूले जुन भनेका, जुन स्वर्गीय गणेशमान सिंहज्यूले भनेका अहिले म सम्झिरहेको छु क्या। त्यो भएर छ नि हामी मेरो देश र छ नि जनताको लागि, जस्तै म यातायातको एक दिन यातायातको माग मुद्दा बोकेर एक दिन छ नि सरकारले छ नि अवश्य छ नि हामी सरकारलाई छ नि हामी सहयोग गर्ने होइन। अनि हाम्रै माग मुद्दाहरू तपाईँको छ नि नभएपछि यो गणतन्त्र र लोकतन्त्रको बेलामा छ नि हामीले आवाज उठाउन नपाउने, अनि जता जाँदा पनि कार्यक्रम गर्न जाँदा पनि समाउने, हिँड्दा पनि समाउने, अनि राति 12-1 बजे गएर छ नि होइन एकजना समाउनु किन धेर चाहियो र एकैजना गएर यस्तो यस्तो भएछ भनेर नेपाली नागरिकै हो।
त्यसमा यो सरकार अहिले अति निरङ्कुश भएकै हो त? सरकार निरङ्कुश भएकै हो त?
निरङ्कुश यथार्थ देखेछ त, तपाईँको क्यामेराले खिचेको छ, जताततै हामीले भन्नुभन्दा त छ नि क्यामेरा भरिआएको छ त। अनि त्यो भएर चाहिँ नि हामीले हाम्रो अधिकार हाम्रो आवाज आउने पिँढीलाई बचाउँछु भन्दा नपाउने यो हो त पत्रकारज्यू। अहिले यातायातको पहिलो अङ्गको जुन जनताले सेवा दिइरहँदाखेरि तपाईँहरू पनि चौथो अङ्गको मिडिया हो नि त, तर सत्य तथ्य निकाल्नुपर्छ पत्रकारज्यू होइन। दुर्गा प्रसाईज्यूलाई जसरी पनि रिहाई गर्नुपर्छ होइन, होइन भने हामीलाई पनि छन् लगेर राख होइन, हामी पनि बस्छौँ आनन्द। के को बेगारमा
यदि प्रसाईलाई रिहाई गरेन फेरि पनि मुद्दा चलायो, म्याद थप्दै थप्दै उहाँलाई चुनावसम्म कटायो भने के गर्नुहुन्छ?
हामी नेपालभरिका सबै अभियन्ताहरू आएर बस्छौँ यहाँ राष्ट्रभक्ति। कर हामीलाई तिर्ने, यिनीहरू तलब खाएर मोज मस्ती गरेर छ नि हामीले छ नि यिनीहरूको सबै कुरा मानिदिनु पर्ने, पश्चिमा र दक्षिणाको छ नि सबै छ नि यो देश बुझाउनलाई छ नि उ गर्दाखेरि हामी चुप्लाई बस्नुपर्ने। यो पत्रकार आफैले भन्नुहोस्, टेप लगाऊ मुखमा।
तर जुन प्रकारको अघिल्लोचोटि राजा आउँदाखेरि जतिको क्रेज देखिएको थियो, तर यसपालि फागुन 1 गतेको क्रेज त्योभन्दा अलिकति कम थियो नि त, के भन्नुहुन्छ?
होइन, कमसमको कुरा थाहा छैन, जनताले आफै बुझेका छन्। अहिले चाहिँ सबै चाहिँ मासु भातमा पनि लागेका छन् होइन। त्यो भएर चाहिँ जनता जनार्दन भइसकेपछि जे जस्तो गरेर चाहिँ हिजो एयरपोर्टमा पुगिरहँदाखेरि अभिभावक खोजिरहँदाखेरि पहिलो जनता हो, त्यसपछि जनार्दन भएर चाहिँ अभिभावक राखेर छ नि सगरमाथा र चाहिँ कञ्चनजङ्घा चाहिँ 8वटा जुन हाम्रो हिमालहरू छ संरक्षण गर्ने हामी नेपालीले नै हो होइन। दायित्व तपाईँ पत्रकार मेरो र 3 करोड नेपालीको। यो आवाजमा चाहिँ सत्यता बोल्छ भने अहिले तितो भइरहेछ भने भोलिको दिनमा छ नि एकदम मिठो भएर छ नि तितोमा चाहिँ परिणत हुन्छ क्या पत्रकारज्यू। ल ल, हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यू।
हस्, धन्यवाद।
अधिकार जनतालाई दिउँ होइन, जनता नै सरकार हो नि त पत्रकारज्यू होइन। त्यो भएर छ नि हामीलाई केही थाहा छैन होइन। जब चुनाव दिएर आइसकेपछि निर्वाचन आयोगले छ नि आम जनताको हितमा र जनताको मत अधिकारलाई छ नि गर्ने भने यहाँ त 76 जनाले ज्यान गुमाएको छ होइन। 84को चुनाव छ नि सबै जनतालाई मिलाएर छ नि लानुपर्छ। यो देश दक्षिणा र पश्चिमाको सभ्यमा छ नि दिने हो भने तपाईँको छ नि हिजो 13 वर्षदेखि छ नि 28 वर्षका बालबालिका मेरा छोरा मेरा छोरीहरूले छ नि यो देशलाई छ नि यो देशलाई छ नि आहुति दिन र छ नि रगतको छ नि खोला बगाउनु किन होइन। त्यो भएर छ नि यहाँ सेलिब्रेटी सबै छ नि उठेर नोमिनेसन गर्न गएको छ नि, सबैको ब्याकग्राउन्ड हेरौँ न, सबैको छ नि के के भएको छ नि जन्मकुण्डलीको उ गरेर छ नि यदि गलत छ भने अख्तियारी लगाउँ त। अनि गाहा जनता पनि त्यस्तै किसिमले हा हु छ होइन। म त यसो सोध्छु, यसो कल्पना गर्छु, गणेशमान सिंहले खै के भनेको थियो अरे क्या होइन। त्यो गणेशमानज्यूले जुन भनेका, जुन स्वर्गीय गणेशमान सिंहज्यूले भनेका अहिले म सम्झिरहेको छु क्या। त्यो भएर चाहिँ नि हामी मेरो देश र छ नि जनताको लागि, जस्तै म यातायातको एक दिन यातायातको माग मुद्दा बोकेर एक दिन छ नि सरकारले छ नि अवश्य छ नि हामी सरकारलाई छ नि हामी सहयोग गर्ने होइन। अनि हाम्रै माग मुद्दाहरू तपाईँको छ नि नभएपछि यो गणतन्त्र र लोकतन्त्रको बेलामा छ नि हामीले आवाज उठाउन नपाउने, अनि जता जाँदा पनि कार्यक्रम गर्न जाँदा पनि समाउने, हिँड्दा पनि समाउने, अनि राति 12-1 बजे गएर छ नि अनि एकजनाले समाउनु किन धेर चाहियो र एकैजना गएर यस्तो यस्तो भएछ भनेर नेपाली नागरिकै हो होइन, नागरिकता लिएकै छ।
त्यसमा यो सरकार अहिले अति निरङ्कुश भएकै हो त? सरकार निरङ्कुश भएकै हो त?
निरङ्कुश यथार्थ देखेछ त, तपाईँको क्यामेराले खिचेको छ, जताततै हामीले भन्नुभन्दा त चाहिँ क्यामेरा भरिआएको छ त। अनि त्यो भएर चाहिँ हामीले हाम्रो अधिकार हाम्रो आवाज आउने पिँढीलाई बचाउँछु भन्दा नपाउने यो हो त पत्रकारज्यू। अहिले यातायातको पहिलो अङ्गको जुन जनताले सेवा दिइरहँदाखेरि तपाईँहरू पनि चौथो अङ्गको मिडिया हो नि त, तर सत्य तथ्य निकाल्नुपर्छ पत्रकारज्यू होइन। दुर्गा प्रसाईज्यूलाई जसरी पनि रिहाई गर्नुपर्छ होइन, होइन भने हामीलाई पनि छन् लगेर राख होइन, हामी पनि बस्छौँ आनन्द। के को बेगारमा
यदि प्रसाईलाई रिहाई गरेन फेरि पनि मुद्दा चलायो, म्याद थप्दै थप्दै उहाँलाई चुनावसम्म कटायो भने के गर्नुहुन्छ?
हामी नेपालभरिका सबै अभियन्ताहरू आएर बस्छौँ यहाँ राष्ट्रभक्ति। कर हामीलाई तिर्ने, यिनीहरू तलब खाएर मोज मस्ती गरेर छ नि हामीले छ नि यिनीहरूको सबै कुरा मानिदिनु पर्ने, पश्चिमा र दक्षिणाको छ नि सबै छ नि यो देश बुझाउनलाई छ नि उ गर्दाखेरि हामी चुप्लाई बस्नुपर्ने। यो पत्रकार आफैले भन्नुहोस्, टेप लगाऊ मुखमा।
तर जुन प्रकारको अघिल्लोचोटि राजा आउँदाखेरि जतिको क्रेज देखिएको थियो, तर यसपालि फागुन 1 गतेको क्रेज त्योभन्दा अलिकति कम थियो नि त, के भन्नुहुन्छ?
होइन, कमसमको कुरा थाहा छैन, जनताले आफै बुझेका छन्। अहिले चाहिँ सबै चाहिँ मासु भातमा पनि लागेका छन् होइन। त्यो भएर चाहिँ जनता जनार्दन भइसकेपछि जे जस्तो गरेर छ नि हिजो एयरपोर्टमा पुगिरहँदाखेरि अभिभावक खोजिरहँदाखेरि पहिलो जनता हो, त्यसपछि जनार्दन भएर छ नि अभिभावक राखेर छ नि सगरमाथा र छ नि कञ्चनजङ्घा छ नि 8वटा जुन हाम्रो हिमालहरू छ संरक्षण गर्ने हामी नेपालीले नै हो होइन। दायित्व तपाईँ पत्रकार मेरो र 3 करोड नेपालीको। यो आवाजमा चाहिँ सत्यता बोल्छ भने अहिले तितो भइरहेछ भने भोलिको दिनमा छ नि एकदम मिठो भएर छ नि तितोमा चाहिँ परिणत हुन्छ क्या पत्रकारज्यू। ल ल, हस्, धेरै धेरै धन्यवाद पत्रकारज्यू।
हस्, धन्यवाद।
ओ डिएसपी साहेब, एकछिन, एकछिन, ए होइन, एकछिन बसौँ, एकछिन बसौँ, एकछिन, हामी यहीं बसौँ, हामी यहीं बसौँ।
उठ्दैन, तपाईँहरू उठिहाल्नुहोस् तपाईँ उठिहाल्नु, यो एकछिन कहाँ हुन्छ?
होइन होइन, सुन्नु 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 बेला त हामी यहीं बसौँ, हामी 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 यहाँ बस्छौँ।
उठिहाल्नु तपाईँ, उठ्नु मैले भनेको उठिहाल्नु, उठ्नु राम्रो उठ्नु, तपाईँ उठ्नु उठ्नु उठ्नु,
सुन्नु, हामी उठ्दैन मैले, हामी यहीं बस्छौँ। सुन्नु, तपाईँको बाटो उता छोडेछ, बाटो उता छोडेछ।
तपाईँहरू जबरजस्ती हो। बाटोको कुरा हुँदैन, यो बाटोमा यो निषेधित क्षेत्र हो, तपाईँलाई थाहा छ।
हो, कुन कहाँ निषेधित क्षेत्र, कहाँ निषेधित क्षेत्र हुन्छ?
यो निषेधित क्षेत्र उठिहाल्नु, उठ्नै तपाईँहरू उठ्नु उठ्नु नि, तपाईँहरू उठिहाल्नु, यो हुँदैन।
यो पुरै देशलाई निषेधित क्षेत्र लगाइदिने हो तपाईँ। सुन्नु उठ्न त उठ्नु। ल, हामी निषेधित क्षेत्र सुन्नु, देशभरि निषेधित क्षेत्र हो, देशै निषेधित क्षेत्र हो होइन, सुन्नु, देशै निषेधित क्षेत्र हो, सुन्नु, देशै निषेधित क्षेत्र हो होइन।
यो बस्न दिनु होइन, उता बसेर बोल्न आफ्नो कुरा राख्न पाइयो।
आफ्नो कुरा राख्न के यही किन यो पनि सार्वजनिक ठाउँ हो, सार्वजनिक ठाउँमा नेपाली जनता बस्न पाउँछ।
सरकारी वकिल कार्यालय सार्वजनिक क्षेत्रमा होइन, सडक सार्वजनिक ठाउँ भएन।
तपाईँहरू सुन्नु, सार्वजनिक ठाउँमा नेपाली जनता बस्न पाउँछ।
प्लिज, मैले सडकमा बस्नु भएन।
डिएसपी साहेब तपाईँ सुन्नुहोस्, तपाईँ एउटा कुरा, हामी संविधान मागेका छौँ, संविधान हामी यो संविधान मान्दैनौँ।
यो गाडी
सुन्नुहोस्, तपाईँको यो संविधान हामी मान्दैनौँ, हामी मानेका छैनौँ।
यो विषय हाम्रो यो विषय कुरा रहेन, बाटोमा नबस्नु
हो, सुन्नुभयो नि, यो संविधानको रक्षा गर्ने सुशीला कार्की गरून्।
इन्टरभ्यू दिन नपाउने हो।
यता बाटोमा, यता सडकमा बसेर सुन्नु न, उता बस्दा हामीले के भने उता बस्नु प्लिज।
सुन्नुभयो नि, हामी यहीँ बस्छौँ।
होइन होइन होइन, हुँदैन हुँदैन, प्लिज, हुँदैन, यो हुँदैन।
हजुर सुन्नुहोस्, बाटो छोडेर बस्छौँ, बाटो छोडेर बस्छौँ, यसलाई नगर्नु।
ए हजुर, प्लिज प्लिज, यो नगर्नु, हुँदैन हुँदैन, यहाँ बस्न पाइएन, पेटीमा जानु प्लिज प्लिज।
ल, बाटो छोडेर बस्छौँ, गाडी यताबाट होइन
मैले अहिले तपाईँलाई
आमाहरूलाई
होइन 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 हुँदैन,
साहेब, केपी शर्मा ओलीका बन्दुकका नाल त भाँचे नेपाली जनताले। सुन्नुहोस्, सुशीला कार्कीका बन्दुकका नाल भाँच्न समय लाग्दैन है। तपाईँहरू जनताका कुरा सुनिदिनुहोस्, जनतालाई बोल्न दिनुहोस्, जनताको अधिकार मागिरहेको छन्।
साइडमा गएर बोल्नु,
सुन्न, जनताले आफ्नो अधिकार मागेका छन्।
प्लिज। यहाँ सुन्नु न,
भोलि छाती चिरेर पस्नु नपरोस् ती गद्दारहरूबाट।
के भन्नुभयो?
हामी आफ्ना समस्या, आफ्ना कुरा हामी राख्छौँ। देश साहेब, हामी केही गरेका छैनौँ। हाम्रो शान्तिपूर्वक हामी आफ्ना धरना कार्यक्रम गर्न पाउँछ। बालुवाटारको गेट अगाडि पाउँछ, सिंहदरबारको गेट अगाडि पाउँछ, यहाँ पाउँछ, मैतीघर मण्डलामा पाउँछ।
हो, मण्डला जानु, मण्डला
हो, होइन मण्डला होइन, हामी यहाँ बस्छौँ, हामी यहीं बस्छौँ, मण्डला होइन, हामी यहाँ बस्छौँ।
यहाँ बस्नु
हजुरहरू गर्न पऱ्यो गर्नु, हामीसँग सहकार्य गर्नु है, हामीसँग सहकार्य गर्नुहोस्।
यहाँ सुन्नु, सहकारी हामीले गरेर
हजुरहरू एउटा सुन्नु, यो बाटो होइन, यो बाटो होइन, हामी यही धर्ना गरिरहेछौँ।
बाटोमा विवाद नगर्नु, यो विवाद नगर्नु, गेट हो नि यो
हामी भित्र जाऊँ, हामी भित्र बसौँ, भित्र हो, हामी भित्र बसौँ, हामी भित्र बसौँ, भित्र बसौँ, सुन्न, हामी भित्र बसौँ।
कहाँभित्र वकिल कार्यालय यता साइड लाग्नु, साइड लाग्नु, साइड लाग्नु, भित्र हुँदैन, यता साइडमा लाग्नु।
देश साहेब है, एउटा कुरा तपाईँ एउटा बुझ्ने मान्छे हो, तपाईँसँग हामी धेरै समय सुन्न, हो सुन्न, हामी धेरै सहकार्य हामी गरेका छौँ।
हो, हामीभन्दा हजुर धेरै बुझ्ने मान्छे हो, यता साइड लाग्नु न प्लिज। होइन होइन, हजुर हामीभन्दा हजुरहरू धेरै बुझ्ने मान्छे, यता साइड लाएर
जनताको कुरा, जनताको अधिकार हराएको छ, जनता मर्दैछन्, जनता बचाउनु पर्छ भन्ने एउटा मान्छे आवाज उठाउँदाखेरि तिनलाई यो सुशीला कार्कीको सरकारले खोरमा हाल्ने, खोरमा हाल्ने।
यहाँ सुन्नु, धेरै नबोल्नु, ल यता यता जानु, यता गइदिनु, अरू धेरै कुरा विवाद नगर्नु।
त्यो कुरा सुन्नुहोस्, जनतालाई कैद गर्न मिल्दैन है।
ए सुन्नु, पढ्नु मिल्दैन यहाँ बाटो, यता गइदिनु, यता गइदिनुहोस्,
अहिले सुशीला कार्की सुन्नु, सुशीला कार्कीले पनि यसको परिणाम भोग्नुपर्छ, याद राखुन्।
अब धेरै हामीसँग विवाद नगर्नु, बाटोमा नगर्नु, यता यता गइदिनु, यता गइदिनु, यता यता गइदिनु, होइन यता यता अलि यता गइदिनु, अलि यता गइदिनु।
सुशीला हिजो तपाईँहरू प्रहरी प्रशासन तपाईँहरूको पनि देश हो। तपाईँ प्रहरी हुनुभन्दा पहिला तपाईँ एउटा नागरिक हो, नागरिक भएर सोच्नुहोस्, नागरिक सुन्नुहोस्।
धेरै यहाँ हजुरको कुरा हामीलाई सुन्नु न, हामी बाटो नछेकिदिनुहोस्, यता यता गइदिनु प्लिज, बाटोमा नगर्नु, पेटी उता पेटीमा जानु, पेटीमा जानुहोस् न।
हो, हामी बाटोमा छैनौँ, हामी यहाँ यता साइड, हामी साइडमा बस्छौँ, हामी उता जान्नौँ। हामीलाई लट्ठी हान्ने हो, हामीलाई लट्ठी हान्ने हो, पक्राउ गर्ने हो, ल गर्नुहोस्।
यो विवाद यस्तो उत्तेजित कुरा नगर्नु है, उत्तेजित कुरा नगर्नु है, उत्तेजित कुरा नगर्नु।
हामी सुन्न, होइन, उत्तेजित गरेको छैन, हाम्रो आफ्नो अधिकार हराएको छ, हाम्रा मान्छे थुनेको छ, हामी बोल्न पाउने कि नपाउने?
यो वकिल कार्यालय
ल तपाईँ लट्ठी चार्ज गर्ने, गोली हान्ने, हान्नुहोस्, ल हान्नुहोस्, होइन गोली हान्नुहुन्छ, ल हान्नुहोस्, ल गोली थाप्न यहाँ नेपाली जनता तयार छन्।
यस्तो आक्रोशित कुरा नगर्नु है, विवाद नगर्नुहोस्। यता गइदिनु,
अहिले 78 जना मान्छे मरेका छन्, ती हत्यारा सरकार हो, यो हत्यारा सरकार हो। 78 जना युवाहरूको रगतमा भोलि लतपतेर बसेको छ यो सरकार।
यता गइदिनु तपाईँहरू।
तपाईँहरूको पनि दाजुभाइ थिए ती मर्ने, बुझ्नुभयो नि, तपाईँहरूको पनि दाजुभाइ थिए।
ए धेरै नबोल्नु न तपाईँ,
हामी बाटो छोडिदिएका छौँ, तपाईँको बाटो छोडिदिएका छौँ। तपाईँ यहाँबाट तपाईँको ट्रक निस्किने होइन, सानो गाडी निस्किने हो, उताबाट निस्किन्छ।
होइन होइन, यो विवादै नगर्नु, पारी जानु, तपाईँ मण्डला जानु भयो भने यहाँ नबस्नु, प्लिज, हुँदैन।
हामी यता बस्छौँ, हामी यहाँ बस्छौँ।
यता गइदिनुहोस्, यता गइदिनु, तपाईँको कुरा ठिक हो।
हामी शान्तिपूर्ण हो, हेर्नुहोस्।
शान्ति सुन्नु न, ऊ पारी जानुहोस् न, मण्डला जानु, मण्डला जानुहोस् न, मैले भनेको
पारी होइन, हाम्रो मान्छे यहाँ आउँदैछ, हाम्रो मान्छे यहाँ आउँदैछ, सुन्न, हाम्रो मान्छे यहाँ आउँदैछ, हामी यहाँ आउँदैछ, होइन यहाँ आउँदैछन्, यहाँ हामी बस्छौँ, यहाँ सुन्नु, यो निषेधित क्षेत्र होइन, सुन्न, पक्राउ गरेर लाने तपाईँ गोली हान्ने हो, के गर्नुहुन्छ ल भन्नु न, के गर्नुहुन्छ ल भन्नु न, पक्राउ गरेर लानुहुन्छ होइन, पक्राउ गरेर लानुहुन्छ, तपाईँ गोली हान्नुहुन्छ, के गर्ने, के गर्नुहुन्छ ल भन्नु न।
यो वकिल कार्यालय अगाडि बस्न पाइँदैन, यो निषेध। यो सुन्नु, हामीले भनेको तपाईँले भन्न खोजेको के हो मैले बुझिनँ है, तपाईँले भन्न खोजेको के हो?
होइन, हामीलाई बोल्न नपाउने। हामी यता साइडमा बस्छौँ, तपाईँ गाडी ल्याउनु।
बिना शर्त रिहाई गर। यस्तो सरकार चाहिएन, म्याद थप्न पाइएन। यस्तो सरकार चाहिएन, म्याद थप्न पाइएन। दुर्गा प्रसाई रिहाई गर, दुर्गा प्रसाई रिहाई गर। सुशीला कार्की मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, कार्की सरकार चाहिएन, म्याद थप्न पाइएन। सुशीला सरकार मुर्दाबाद, यस्तो सरकार चाहिएन, यस्तो सरकार चाहिँदैन, देश बेच्न पाइएन, देश बेच्न पाइएन।
यति बेला प्रसाई सरकारी वकिल कार्यालयबाट बाहिरिँदैछन्।